हेलो एभ्रिवान, आज म फेरि पनि तपाईहरुमा चाहिँ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। आजको भिडियोमा चाहिँ मैले तपाईहरुमा चाहिँ 25 सर्टकट किसहरू लिएर आएको छु, जसमा चाहिँ मैले चाहिँ पहिलेको भिडियोमा पनि मैले चाहिँ 25 सर्टकट कीको बारेमा चाहिँ डिस्कस गरेको थिएँ। आजको 25 गरेर चाहिँ हाम्रो 50 सर्टकट की अथवा कमान्ड्स भनौँ अटोक्याडको चाहिँ मैले चाहिँ डिस्कस गर्नेछु है त। मैले चाहिँ पहिला नै 25वटा चाहिँ सर्टकट कीहरूको चाहिँ एप्लिकेसन्स इक्जाम्पलको साथ तपाईँहरूलाई मैले बुझाइदिएको छु कसरी चाहिँ के के युज गरिन्छ भन्ने कुरो होइन। आज चाहिँ मैले 26 नम्बरदेखि 50सम्म चाहिँ रहेको हाम्रो सर्टकट कीहरूको बारेमा चाहिँ मैले चाहिँ इच एन्ड एभ्रीको चाहिँ इक्जाम्पलको साथ तपाईँहरूलाई चाहिँ बुझाउने प्रयास गर्नेछु। यदि तपाईँलाई चाहिँ भिडियो चाहिँ अलिकति पनि हेल्पफुल भएको छ भने कृपया चाहिँ भिडियोलाई चाहिँ लाइक गरिदिनु होला है, साथीहरूमा सेयर गर्नु ल है। त सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिलो चाहिँ हाम्रो 26 नम्बरमा रहेको चाहिँ के रहेको छ, पिओ। पिओ भनेको चाहिँ हाम्रो सर्टकट के को लागि रहेको छ भन्दाखेरि पोइन्टको लागि। अटोक्याडमा कुनै पनि यहाँ चाहिँ हामीले चाहिँ के भन्छ पोइन्टहरू बनाउनु पर्यो, त्यतिखेर चाहिँ हामीले के गर्छौँ, पिओ इन्टर गऱ्यो भने के हुन्छ, अनि त्यसपछि स्पेसिफाई अफ पोइन्ट भनेको छ, मैले चाहिँ एउटा पोइन्ट दिएँ है। यहाँ सानो पोइन्ट बनिसकेको छ, तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। मैले यहाँ जुम गरेर देखाइदिन्छु तपाईँलाई है। यहाँ हेर्नुहोस् कस्तो सानो पोइन्ट बनिसकेको छ। अब यो सानो पोइन्टलाई चाहिँ साइज चेन्ज गर्नलाई चाहिँ अर्को कमान्ड रहेको छ, हेर्नुहोस् है। पिओ पछि पी टाइप रहेको छ। पी टाइप भनेको चाहिँ के हो भन्दाखेरि हामीले जुन चाहिँ पोइन्ट बनाउँछौँ त्यसलाई चाहिँ मोडिफाई गर्नको लागि अथवा त्यसको साइजलाई चाहिँ चेन्ज गर्नको लागि चाहिँ हामीले पी टाइपको युज गर्न सक्छौँ। त्यसको लागि चाहिँ हामी के गर्छौँ, पिटिवाइपिई पी टाइप भनेर चाहिँ हामीले इन्टर गर्छौँ। पी टाइप इन्टर गरेँ मैले। पी टाइप इन्टर गरेपछि हेर्न सक्नुहुनेछ अहिले चाहिँ हाम्रो पोइन्ट भनेको यो स्टाइलमा रहेको छ। तपाईँले जुनसुकै पनि स्टाइल यहाँबाट चुज गर्न सक्नुहुनेछ। मानव मलाई यो स्टाइलमा देखिनुपर्ने छ होइन। पोइन्टको साइज तपाईँले चाहिँ इन्क्रिज गर्न सक्नुहुनेछ। 5 छ यहाँ, मैले 10 गरिदिन्छु है। 10 गरिदिइसकेपछि ओके गर्नु होला। ओके गरिसकेपछि तपाईँले हेर्न सक्नुहुनेछ यहाँ पोइन्ट बनिसकेको छ। त्यसै गरी मैले फेरि पनि पिओ गरेर म विभिन्न पोइन्टहरू बनाउँछु, किनकि हामीलाई यो चाहिरहेको हुन्छ कि विभिन्न खालको है। फेरि पनि मैले रिपिट गरेँ पोइन्ट, यहाँ हेर्न सक्नुहुनेछ, किनकि हामीले अटोक्याडमा चाहिँ विभिन्न पोइन्टहरू यहाँ ड्र गरेर चाहिँ यहाँ जोइन गर्नुपर्ने चाहिँ त्यहाँ चाहिँ देखिन्छ है। त्यतिखेर चाहिँ हामीले यो पोइन्टको नि युज गर्ने गर्दछौँ। र पी टाइप फरक के गर्नको लागि भन्दाखेरि चाहिँ सिम्पल तपाईँहरूले के बुझ्न सक्नुहुन्छ, पी टाइप भनेको चाहिँ हाम्रो मोडिफाई गर्नको लागि कुन कुन टाइपको चाहिँ तपाईँलाई पोइन्ट चाहिएको छ। अब यही टाइपको चाहिएको छ अथवा प्लस टाइपको चाहिएको छ, ओके गरिदिनु होला। हेर्नुहोस् हाम्रो सबै यो पोइन्टहरू प्लस टाइपको भइसकेको छ है। तपाईँले यसरी चाहिँ मोडिफाई गर्न सक्नुहुनेछ। तपाईँले 26 र 27मा रहेको पिओ भनेको पोइन्ट ल्याउनको लागि, अर्को भनेको चाहिँ पी टाइप भनेको चाहिँ त्यसलाई चाहिँ मोडिफाई गर्नको लागि हामीले के गर्ने गर्छौँ भन्दाखेरि युज गर्ने गर्छौँ है। पी टाइपको कुरो पनि भइहाल्यो। अब अर्को रहेको छ एमएल। एमएल भनेको चाहिँ र हाम्रो एमएलको चाहिँ हामीले के गर्छौँ भन्दाखेरि मल्टिपल प्यारलल लाइन्सहरू जुन चाहिँ हामीले वाल्सहरू बनाउँछौँ होइन, हामीले चाहिँ आफ्नो प्लानहरू बनाउँछौँ, त्यतिखेर हामीले प्रिडिफाइन्ड थिकनेस राखेर चाहिँ हामीले के गर्न सक्छौँ, मल्टिपल प्यारलल लाइन्सहरू सँगै बनाउनु। कसरी बनाउने हेर्नुहोस् है। अब रहेको छ हाम्रो एमएल। एमएलको लागि चाहिँ के गर्छौँ हामीले मल्टिलाइन ड्र गर्नको लागि एमएल युज गर्छौँ। यहाँबाट हेर्न सक्नुहुनेछ मल्टिलाइन यसरी यसरी ड्र गर्न सकिन्छ है। मैले अर्थ मोड अन गरेँ। अर्थ मोड अन गरेपछि तपाईँको हेर्न सक्नुहुनेछ है। यसरी मल्टिलाइन चाहिँ एकैसाथ चाहिँ ड्र गर्नको लागि हामीले सर्टकट के युज गर्छौँ भन्दाखेरि चाहिँ एमएल युज गर्छौँ भन्ने कुरा तपाईँले बुझ्नुभयो होला है। अब अर्को हाम्रो के रहेको छ भन्ने कुरो चाहिँ हामी बुझौँ। एमएल पछि हाम्रो अर्को रहेको छ डिटी। डिटी भनेको चाहिँ अब तपाईँले हेर्न सक्नुहुनेछ अर्को हाम्रो के छ भन्दाखेरि डिटी। डिटी भनेको डाइमेन्सन लाइन, डाइमेन्सन टेक्स्ट है। के के गर्नको लागि भन्दाखेरि सिम्पल हामीले के गर्नको लागि भन्दाखेरि सिङ्गल लाइन टेक्स्ट लेख्नको लागि, एउटा सिङ्गल लाइनमा चाहिँ हामीले चाहिँ केही टेक्स्टहरू लेख्नु पर्यो, त्यतिखेर चाहिँ हामीले डिटीको युज गर्छौँ है। कसरी युज गर्ने हेर्न सक्नुहुनेछ। मैले फेरि पनि ड्रइङ वानमा गएँ, त्यसपछि त्यहाँ चाहिँ डिटी भनेर दिएँ है। डिटी इन्टर गरेँ। इन्टर गरिसकेपछि specify the start point or text भनेर भनेको छ। मैले स्टार्ट पोइन्ट दिएँ है। दिइसकेपछि तपाईँले यहाँ हाइट दिनुपर्ने हुन्छ। मानौ मैले 10 दिएँ, हेर्न सक्नुहुन्छ कति ठुलो हाइट आइसकेको छ। यसमा मैले के लेखिदिन्छु भन्दाखेरि बेसिक, अब जति साइज पनि दिन सक्नुहुनेछ। मैले अहिले 10 दिएको भएर चाहिँ यत्रो ठुलो साइजमा आयो। सिङ्गल लाइन टेक्स्ट लेख्नुको लागि हामीले यो डिटीको युज गर्छौँ भन्ने कुरा तपाईँले बुझ्नुभयो होला होइन। के गर्ने, सिम्पल डिटी गर्ने। डिटी गरिसकेपछि, डिटी गरेपछि तपाईँले स्पेसिफाई the start point, त्यसपछि तपाईँले के दिनुपर्ने हुन्छ भन्दाखेरि यहाँ हाइट दिनुपर्ने हुन्छ। हाइटको लागि मैले 5 दिएँ मानौँ। त्यसपछि मैले क्लिक गरेँ, हेर्न सक्नुहुनेछ बेसिक कमान्ड ठुलो जति साइज आयो त्यो अनुसार राख्न सक्नुहुनेछ है। डिटीको पनि तपाईँले आशा छ तपाईँले चाहिँ यो डिटीको पनि कमान्ड बुझ्नुभयो होला है। यति बुझिसकेपछि अब हाम्रो अर्को रहेको छ बेसिक कमान्ड के रहेको छ भन्दाखेरि तपाईँले बुझ्न सक्नुहुनेछ एमटी।
एमटी यानि कि मल्टी लाइन टेक्स्ट भन्ने कुरो बुझ्नु होला। मल्टी लाइन टेक्स्टको चाहिँ के युज रहेको छ त भन्दाखेरि डिटी र मल्टी लाइन टेक्स्ट उस्तै हुन्, तर के हुन्छ डिटी भनेको चाहिँ सिङ्गल लाइन टेक्स्ट लेख्नु पऱ्यो भने, तर मल्टी लाइन टेक्स्ट भनेको चाहिँ यानि कि तपाईँले चाहिँ दुईवटा लाइन अथवा दुईवटा रोमा चाहिँ लेख्नुपर्नेछ र त्यसलाई चाहिँ अलिक मोडिफाई गर्नुपर्नेछ, अन्डरलाइन, बोल्ड, इटालिकहरू गर्नेछ भने त्यतिखेर एमटी युज गर्छु क्या, मल्टी लाइन टेक्स्ट, जसले चाहिँ हामीलाई चाहिँ त्यसलाई चाहिँ एडिट गर्न पनि हेल्प पुर्याउँछ। मल्टी लाइन टेक्स्टको चाहिँ सर्टकट रहेको छ एमटी, इन्टर गर्नु होला। स्पेसिफाई फर्स्ट कर्नर पोइन्ट भनेको छ, यो बक्सा कतासम्म चाहियो यो बक्सालाई चाहिँ एक्सटेन्ड गरिदिनु होला। यहाँबाट चाहिँ बेसिक कमान्ड भनेर मैले राखिदिएँ, कमान्ड इन अटोक्याड भनेर लेखेँ। अब यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि सिम्पली अनि फेरि इन्टर गर्नु भने तल लेख्न सकिन्छ कि है। मैले केही पनि राखिदिएँ, फेरि पनि इन्टर। तपाईँले जति पनि यसमा मल्टिलाइन टेक्स्टमा चाहिँ प्याराग्राफ जति पनि बनाएर यहाँ लेख्न सक्नुहुनेछ, यसलाई मोडिफाई गर्न सकिन्छ। यसमा चाहिँ तपाईँले साइज राख्न सक्नुहुनेछ, मैले 2 दिएँ रे होइन। कलर चेन्ज गर्न सकिन्छ, बोल्ड गर्न मिल्यो है, अर्को भनेको इटालिक मिल्यो, अन्डरलाइन मिल्यो, अनि त्यसपछि तपाईँले कलर मिल्यो। हेर्न सक्नुहुन्छ कति सानो भइसकेको छ। यसलाई डबल क्लिक गरेर एडिट पनि गर्न सकिन्छ। यसलाई सेलेक्ट गरेँ, फेरि पनि मैले यहाँ चाहिँ 5 राखिदिएँ, इन्टर गरिदिएँ। हेर्न सक्नुहुनेछ। यस्तो मल्टी लाइनमा चाहिँ लेख्नु परेमा चाहिँ त्यतिखेर चाहिँ हामीले के युज गर्छौँ, एमटी सर्टकटको युज गर्छौँ। डिटी भनेको चाहिँ सिङ्गल लाइन टेक्स्टको लागि। यसलाई फेरि पनि मैले डिलिट गरिदिएँ। अब नेक्स्ट सर्टकटतर्फ हामी अगाडि बढ्छौँ है। अर्को सर्टकट रहेको छ हाम्रो डिटी पछि एमटी थियो, एमटी पछि अब एससी रहेको छ। एससी कमान्डले चाहिँ के गर्नलाई भन्दाखेरि स्केल अफ एन अब्जेक्ट, हाम्रो अब्जेक्टको चाहिँ स्केल चेन्ज गर्नको लागि है। कुनै पनि अब्जेक्ट हामीले ड्र गरेका छौँ, त्यसको चाहिँ स्केल चेन्ज गर्नु पर्यो। मानौँ मैले एउटा सर्कल ड्र गरेको छु अरे है, एउटा सर्कल ड्र गरेको छु। अब यो सर्कल चाहिँ मलाई चाहिँ यति साइजको नभएर अलिक ठुलो यही चाहिएको छ भने त्यतिखेर मैले के गर्छु, सिम्पल यसलाई सेलेक्ट गर्छु, एससी स्केल भनेर मैले इन्टर गर्छु। अब त्यसपछि स्पेसिफाई the base point भनेको छ, मैले बेस पोइन्ट यसलाई दिएँ, हेर्न सक्नुहुनेछ। मलाई कत्रो चाहियो यसलाई मैले स्केल गर्न सक्छु कि कुनै पनि अब्जेक्टलाई स्केल गर्न सकिने काम चाहिँ कसको भन्दाखेरि एससीको रहेको छ है, स्केलको रहेको छ भन्ने कुरो तपाईँहरूले बुझ्नु होला है। अब हाम्रो अर्को रहेको छ एससी पछि डिआई। डिआईको काम के हो भन्दाखेरि डिस्टेन्स, कुनै पनि दुईवटा पोइन्टको बिचको चाहिँ डिस्टेन्स फाइन्ड आउट गर्ने। जस्तै कि के हुन्छ भन्दाखेरि मैले यसलाई डिलिट गरिदिएँ, यहाँ एउटा मैले लाइन ड्र गर्छु है। मानौ कुनै मैले लाइन ड्र गरेको छु अरे, मैले इन्टर गरिदिएँ। अब मलाई यो लाइन कतिको छ, कति सिएम अथवा कति मिटर कति फिटको छ भन्ने कुरो थाहा पाउनु छ भने त्यतिखेर मैले के गर्छु भन्दाखेरि डिआई डिस्टेन्स इन्टर गर्छु। स्पेसिफाई फर्स्ट पोइन्ट भनेको छ, मैले यो दुईवटा बिचको डिस्टेन्स चाहिएको छ मलाई है, मैले यति गर्छु। अनि यहाँ तपाईँले हेर्न सक्नुहुनेछ, फेरि पनि मैले डिआई यहाँदेखि यहाँसम्म तपाईँले हेर्न सक्नुहुन्छ कति डिस्टेन्स छ, 33.6860 भनेर यहाँ डिस्टेन्स देखाइरहेको छ। यसरी डिस्टेन्स चेक गर्नु परेमा चाहिँ हामीले के गर्छौँ, डिआई इन्टर गर्ने गर्छौँ भन्ने कुरो बुझ्नुभयो होला है। अब डिआई पछि अर्को रहेको छ हाम्रो होइन, मैले चाहिँ यहाँ चाहिँ फास्ट फास्ट गइरहेको छु किन भन्दाखेरि चाहिँ भिडियो एकदमै लामो हुन जान्छ होइन। तपाईँहरूले मैले चाहिँ डिपमा भिडियोहरू बनाइसकेको छु, तपाईँहरूले चाहिँ हेर्नु भएको छैन भने कृपया प्लेलिस्टमा गएर तपाईँले हेर्न सक्नुहुनेछ। मैले डिटेल भिडियोहरू पनि बनाएको छु होइन यी टपिकहरूमा, अब तपाईँले हेर्न सक्नुहुनेछ। अब अर्को रहेको छ डिआइएम। डिआइएम भनेको चाहिँ हामीले के को लागि युज गर्छौँ भन्ने कुरो चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। डिआइएम भनेको चाहिँ हामीले डाइमेन्सन दिनको लागि युज गर्ने गर्दछौँ, डाइमेन्सन दिनको लागि युज गर्छौँ। जस्तै कि अब मानौँ मैले के गरेको छु भन्दाखेरि एउटा रेक्टेङ्गल बनाएँ अरे है, रेक्टेङ्गल बनाएँ। अब मैले डाइमेन्सन डिआइएम गर्छु, डिआइएम इन्टर गर्छु। अब मैले चाहिँ यो डाइमेन्सन दिनुपर्ने छ यसलाई यताबाट यहाँ हेर्न सक्नुहुन्छ। डाइमेन्सन त दियो तर एकदमै स्मल भएर आएको छ है। यो कुरो यो एरो साइज पनि तपाईँले हेर्न सक्नुहुनेछ एकदमै स्मल भएर आएको छ, तपाईँको टेक्स्ट पनि एकदम स्मल भएर आएको छ। अब यो कुरोलाई चाहिँ मोडिफाई गर्नलाई चाहिँ हामीले नेक्स्ट कमान्ड युज गर्छौँ कि है। डिआई भनेको चाहिँ सिम्पल डाइमेन्सन दिनलाई, डिआइएम भनेको चाहिँ डिआई भनेको डिस्टेन्स चेक गर्नको लागि, डिआइएम भनेको चाहिँ डाइमेन्सन दिनको लागि। अब अर्को रह्यो डी, डी भनेको चाहिँ हामीले मोडिफाई गर्नलाई। अब यो सानो साइज भयो, अब यसलाई मोडिफाई गर्नुपर्ने छ, हामी डी इन्टर गर्छौँ। डी इन्टर गरेर यहाँबाट चाहिँ हामीले चाहिँ यो डाइमेन्सनलाई मोडिफाई गर्न सकिन्छ कि आफ्नो अनुसार। मोडिफाईमा जानु होला, मोडिफाईमा गइसकेपछि एरो साइजलाई मानौँ मैले कति गरिदिएँ भन्दाखेरि 2 गरिदिएँ। अनि अर्को रहेको छ तपाईँले के गर्न सक्नुहुनेछ भन्दाखेरि यो त यो भइसक्यो। अब त्यसपछि तपाईँले प्राइमरी युनिट्समा जानु होला। यहाँ गएर चाहिँ तपाईँले चाहिँ युनिट फर्ममा डेसिमलमै प्रिसिजन भनेको 0 राखिदिनु होला। प्रिसिजन 0 राखिसकेपछि अर्को भनेको चाहिँ टेक्स्टको कुरो आयो। टेक्स्टलाई भर्टिकल अलाइन आइसो स्ट्यान्डर्डमा राखिदिने होला। अनि त्यसपछि भ्यू डिरेक्सन होरिजेन्टल, टेक्स्टको हाइट पनि मैले कति राखिदिएँ, 2 नै राखिदिएँ होइन। त्यसपछि सेन्टर्ड भर्टिकल एबभमा राखिदिनु होला, यो पनि एबभमा। यति गरिसकेपछि अहिले चाहिँ नर्मल मैले तपाईँलाई गरेर देखाइदिँदैछु। ओके गर्नु होला, क्लोज। हेर्न सक्नुहुनेछ अहिले कस्तो मजाले डाइमेन्सन भएर आइसकेको छ है। त्यसरी चाहिँ तपाईँले डाइमेन्सनलाई मोडिफाई गर्नको लागि डी इन्टर गर्न सक्नुहुनेछ भने डाइमेन्सन दिनको लागि सिम्पल के गर्न सक्नुहुनेछ, डिआइएम के गर्ने, डिआइएम डाइमेन्सन, डिआइएम भन्यो मलाई कुन दुईवटा पोइन्टको बिचमा चाहिएको छ, यो दुईवटा पोइन्टको बिचमा चाहिएको छ, यहाँदेखि यहाँसम्म, यहाँबाट यहाँ हेर्न सक्नुहुनेछ 16 भनेर देखाइसकेको छ है। यसरी इजी वेमा चाहिँ तपाईँले के गर्न सक्नुहुनेछ, डिआइएम लिएर चाहिँ तपाईँले डाइमेन्सन दिन सक्नुहुनेछ भने तपाईँले डी इन्टर गरेर चाहिँ के गर्न सक्नुहुनेछ, डाइमेन्सनलाई मोडिफाई गर्न सक्नुहुनेछ। तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुनेछ। अब हाम्रो के भइसकेको छ, डीको काम पनि सकिसक्यो। अर्को रह्यो एरिया। एरियाको काम के होला त भन्दाखेरि सिम्पल एरिया चाहिँ के हो भन्दाखेरि हामीले कुनै पनि हामीले ड्रइङ बनाउँछौँ, त्यो ड्रइङको हामीलाई एरिया निकाल्नु पर्ने हुन्छ, चाहे प्लान होस् या केही होस् होइन। एरियाको मैले चाहिँ 3 मेथड पनि मैले सिकाइसकेको छु, त्यो भिडियो मैले अलरेडी नै डिस्क्रिप्सनमा पनि राखिदिएको छु, आई बटनमा पनि लिङ्क रहेको छ, त्यहाँबाट पनि गएर तपाईँले एरिया चाहिँ कसरी इजी वेमा चाहिँ क्यालकुलेट गर्न सकिन्छ भन्ने कुरोको चाहिँ भिडियो तपाईँले हेर्न सक्नुहुनेछ। भिडियो मन परेमा चाहिँ कृपया चाहिँ भिडियोलाई चाहिँ तपाईँले चाहिँ साथीहरूमा पनि सेयर गर्न सक्नुहुनेछ है। ल त अब एरिया चाहिँ यहाँ चाहिँ मैले चाहिँ जस्ट इन्ट्रोडक्सन, यो कमान्डको इन्ट्रोडक्सन मात्र दिनको लागि मैले चाहिँ यो भिडियो बनाएको हो होइन, जसले तपाईँहरूलाई चाहिँ हेल्पफुल होस्, तपाईँको चाहिँ टाइम सेभिङ होस् होइन, अनि तपाईँको वर्क फास्टर होस्। अर्को रहेको छ एरिया होइन, हामी एरियामा थियौँ, यानि कि मैले कुनै पनि यहाँ रेक्टेङ्गल बनाएँ, अब मलाई यसको एरिया चाहिएको छ। सिम्पल सर्टकट के रहेको छ, एआरइए एरिया गर्नु होला, इन्टर गर्नु होला, एआरइए एरिया अनि इन्टर गर्नु होला। स्पेसिफाई फर्स्ट कर्नर पोइन्ट भनेको छ, मैले चाहिँ फर्स्ट कर्नर पोइन्ट यसलाई दिएँ, त्यसपछि यहाँ, त्यसपछि यहाँ, त्यसपछि यहाँ है। यति दिइसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुनेछ कमान्ड लाइनमा एरिया भने 231.7024, पेरिमिटर 62.0660 भनेर यहाँ देखाइरहेको छ है। तपाईँले चाहिँ एरिया यसरी चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। कसरी, एआरइए एरिया मैले इन्टर गरेँ, स्पेसिफाई फर्स्ट कर्नर यो भयो। फेरि यो ग्रिन विन्डोले तपाईँ कभर हुने गरी तपाईँ दिनुपर्ने हुन्छ। यति दिइसकेपछि चाहिँ तपाईँले चाहिँ इन्टर गर्नुभयो भने तपाईँले यहाँ चाहिँ अब मेरो क्रसहरूको तल पनि हेर्न सक्नुहुनेछ, एरिया भनेर देखाइरहेको छ 231.7024, पेरिमिटर भनेको चाहिँ 62.0660 भनेर देखाइरहेको छ। यसरी एरिया निकाल्न सक्नुहुनेछ। एरियाको मैले इजिएस्ट वे पनि मैले भनेको छु, कसरी इजी वेमा निकाल्न सकिन्छ, त्यो भिडियो पनि तपाईँले हेर्न सक्नुहुनेछ है। त्यो चाहिँ मेरो प्लेलिस्टमा पनि रहेको छ, calculate the 3 methods to calculate area भनेर मैले भिडियो राखेको छु है। अब अर्को रहेको छ, एरिया पनि बुझ्नुभयो होला। अर्को रहेको छ बिओ। बिओ भनेको चाहिँ के हो भन्दाखेरि बाउन्ड्री बनाउनको लागि हामीले बिओ इन्टर युज गर्छौँ। अब बाउन्ड्री भनेको कस्तो भन्दाखेरि मानौ चाहिँ के छ भन्दाखेरि चाहिँ मैले चाहिँ एउटा लाइनले चाहिँ कुनै पनि यहाँ चाहिँ के गरेको छु, सिम्पल मैले यो अहिलेको लागि अर्थ मोड अफ गरिदिएँ, यस्तो बनाएको छु है मैले। अब के गर्नु छ भन्दाखेरि मलाई ओभरअललाई चाहिँ केमा छ भन्दाखेरि यो पोली लाइनमा चेन्ज गर्नुभन्दा पनि तपाईँले चाहिँ अब एरिया निकाल्नुपर्ने छ होइन, एरिया निकाल्नुपर्ने छ। र यो चाहिँ एउटा एउटा मात्र सिलेक्ट भइरहेछ होइन। यसलाई चाहिँ हामीले के गर्नुपर्ने छ, ओभरअललाई चाहिँ एउटा मैले क्लिक गर्ने बित्तिकै ओभरअल चाहिँ यो बाउन्ड्री नै सिलेक्ट होस् भन्ने चाहन्छु मैले होइन। त्यसको लागि मैले के गर्छु, सिम्पल बिओ इन्टर गर्छु, बाउन्ड्री है, बाउन्ड्री इन्टर। त्यसपछि यहाँ चाहिँ पोली लाइन सेलेक्ट गर्नु होला। त्यसपछि ओके गरेपछि मैले स्पेसिफाई इन्टरनल पोइन्ट, मैले कुनलाई चाहिँ बाउन्ड्री बनाउन आँटेको छु भन्दाखेरि यो बनाएको ड्रइङलाई बाउन्ड्री, त्यही भएर त्यसको भित्र चाहिँ क्लिक गर्नु होला।
भित्र क्लिक गरेर इन्टर गर्नु होला है। यति गरिसकेपछि अब यो हाम्रो बाउन्ड्री बनिसकेको छ कि अब यसलाई चाहिँ हामीले सेलेक्ट गर्न सक्छौँ है। यो पोली लाइनमा कन्भर्ट भयो भन्न पनि सक्नुहुन्छ। तपाईँले यसलाई सेलेक्ट गर्ने, सेलेक्ट गरेर सिम्पल पिआर प्रपर्टिजमा गएर पनि तपाईँले यहाँ चेक गर्न सक्नुहुनेछ है। प्रपर्टिज, यहाँ प्रपर्टिज खुलिसकेको छ। अब यहाँ तपाईँले यहाँ एरिया यहाँ पनि हेर्न सक्नुहुन्छ 153.9719, लेन्थ भनेको कति छ यो पनि यहाँ देखाइरहेको छ है। यसरी पनि हामीले बाउन्ड्रीको हेल्पबाट पनि हामीले बनाउन सक्छौँ भन्ने कुरो मैले पहिलेका भिडियोहरूमा पनि बनाइसकेको छु, तपाईँले हेर्न सक्नुहुनेछ। बाउन्ड्रीको मैले चाहिँ अहिले युज मात्र भन्दैछु है, यो कमान्ड्सहरूको मैले युजहरू भन्दैछु जुन चाहिँ तपाईँको चाहिँ एकदमै युजफुल भइरहेको हुन्छ। तपाईँले ड्रइङ बनाउँदै हुनुहुन्छ, वर्कलाई फास्ट बनाउनलाई एकदमै युज हुन्छ है। अर्को रहेको छ हाम्रो जोइन, जे फर जोइन है। तपाईँले 37मा हेर्न सक्नुहुन्छ जे भनेको जोइन कमान्ड हो। जोइनको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि सिम्पल कुनै पनि जोइन गर्नु पर्यो। मानौँ मैले चाहिँ लाइनले चाहिँ ड्र गरेको छु, लाइनले चाहिँ ड्र गरेर अब यसलाई चाहिँ मैले के गर्नुपर्ने छ, जोइन गर्नुपर्ने छ, यानि कि एउटा सिङ्गल बनाउनु पर्ने छ भने के गर्छु मैले जे फर जोइन इन्टर गर्छु है। पहिला चाहिँ के गर्ने, अब्जेक्टलाई सेलेक्ट गर्ने, सेलेक्ट गरेपछि जे इन्टर गरिदियो भने जोइन हुन्छ क्या। एउटा सिङ्गल अब्जेक्टको रूपमा चाहिँ जोइन गर्नु परेमा चाहिँ हेर्न सक्नुहुनेछ, तपाईँले जोइन गर्न सक्नुहुन्छ जे इन्टरबाट है। अब जे इन्टर भइसकेपछि जोइन पनि हामीले तपाईँले बुझ्नुभयो होला। अर्को भनेको छ एलटिएस। एलटिएस भनेको के को लागि युज हुन्छ भन्ने कुरो पनि मैले भनिदिन्छु। एलटिएस भनेको चाहिँ हामीले के को लागि युज गर्छौँ भन्दाखेरि लाइन टाइप स्केल हो। एलटिएसको फुल फर्म भनेको लाइन टाइप स्केल रहेको छ, जसले चाहिँ के हुन्छ भन्दाखेरि मानव कहिलेकाहीँ हामीले के गर्छौँ भन्दाखेरि यो डटेड लाइन यानि कि तपाईँले हेर्न सक्नुहुनेछ लोडमा गएर यहाँ गएर हामीलाई डाइमेन्सन के भन्छ भन्दाखेरि तपाईँले चाहिँ के गर्नु हुनेछ भन्दाखेरि ड्यास लाइन लिएको हुन सक्नुहुनेछ है। ड्यास लाइन हेर्न सक्नुहुनेछ। मैले अहिले ड्यास लाइनकै इक्जाम्पल दिएँ। यो ड्यास लाइनलाई मैले लोड गरेँ, लोड गरिसकेपछि ओके गरेँ है। अब मैले यो लिएर चाहिँ के गर्छु भन्दाखेरि ड्र गर्छु, एल फर लाइन गरेर मैले चाहिँ अब ड्र गर्छु। ड्र गर्दाखेरि हेर्न सक्नुहुनेछ यो ड्यास लाइन चाहिँ एकदमै सानो सानो आएको छ। अब मलाई यसको चाहिँ के चेन्ज गर्नु चाहिँ स्पेसिङहरू चाहिँ यसको मिलाउनु पर्नेछ है। स्पेसिङहरू चाहिँ के गर्नुपर्ने चाहिँ अलिकति ठुलो आओस् भन्ने चाहन्छु भने मैले के गर्छु, सिम्पल एलटिएस इन्टर गर्छु। मैले एलटिएस गरेर मैले लाइन टाइप स्केल यसमा अलिक बढाउँदै जानुपर्ने हुन्छ। मानव मैले 5 राख्दै इन्टर गरेँ, हेर्न सक्नुहुनेछ कति स्पेसिङ बढिसकेको छ पहिलेभन्दा है। तपाईँले ओभरअल ड्रोइङको चाहिँ स्केलिङ चाहिँ चेन्ज गर्नु परेमा होइन, लाइन टाइप स्केल चेन्ज गर्नु परेमा एलटिएसको युज गर्छौँ। फेरि पनि मैले एलटिएस गरेँ, मैले 0.1 गर्छु, कति स्मल भइसकेको छ, नदेख्ने खालको भइसकेको छ है, हेर्न सक्नुहुनेछ। जुम गरेर मात्र देखिन्छ। फेरि पनि मैले एलटिएस इन्टर गरिदिएँ है, एलटिएस इन्टर गरिदिएँ, मैले कति गर्छु 5 गर्छु, इन्टर गर्छु, हेर्न सक्नुहुनेछ कति स्पेसिङ बढिसकेको छ। यही काम रहेको छ हाम्रो एलटिएसको, बुझ्न सक्नुहुनेछ। अब अर्को त कमान्डतर्फ हामी बढौँ है। एलटिएस भइसकेपछि यम, यम भनेको त तपाईँले चाहिँ बिर्सिनै नहुने, एम फर मुभ भन्ने कुरा बुझ्नु होला। जहाँ पनि युज हुन्छ, जतिखेर पनि युज भइरहेको हुन्छ। यो भनेको मानौँ मैले एउटा रेक्टेङ्गल बनाएँ, यो त नभन्नु पर्ला, तर पनि अब यो लाइन टाइप मैले चेन्ज गरिदिन्छु। मैले यो ड्यास लाइन सेलेक्ट गरेको थिएँ, म यहाँबाट कन्टिन्युस गर्छु पहिला है। त्यसपछि मैले यहाँबाट चाहिँ रेक्टेङ्गल लिन्छु र मुभको मैले तपाईँलाई चाहिँ सर्टकट मैले चाहिँ यहाँ भनिदिनेछु। मुभको रहेको सर्टकट रहेको छ यम। तपाईँले यहाँ माथिबाट पनि युज गर्न सक्नुहुनेछ, तर यहाँ माथिबाट युज गर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँको टाइम कन्ज्युम हुन्छ। तपाईँले सिम्पल सेलेक्ट गर्ने, सेलेक्ट पछि यम इन्टर गर्नु होला, मुभ गर्न सकिन्छ के। अब स्पेसिफाई the base point भनेको छ, मैले चाहिँ अब बेस पोइन्ट यो सेन्टरलाई दिएँ, अब जता पनि मुभ गरेर राख्न सकियो के है। मुभको त मैले धेरै भनिराख्नु पर्दैन होला, तपाईँले मुभको बुझ्नु होला। सर्टकट रहेको छ एम इन्टर है। अब एम इन्टर भइसकेपछि अर्को रहेको छ सिओ। 40मा हाम्रो रहेको छ सिओ। सिओ भनेको चाहिँ के को लागि युज गरिन्छ भन्दाखेरि कपीको लागि है। अब कपीको लागि चाहिँ हामी सिओको युज गर्छौँ, यानि कि कपी, सिओ फर कपी भनेर चाहिँ हामीले युज गर्छौँ। अब कपी कसरी गर्ने भन्दाखेरि यो पनि मैले चाहिँ अब डिफ्रेन्ट तरिकाले कपी गर्न सकिन्छ भन्ने कुरो चाहिँ भिडियोहरू राखेकै छु, तपाईँ हेर्न सक्नुहुन्छ। आजको भिडियो चाहिँ सिम्पल इन्ट्रोडक्सन मात्र दिने प्रयास गर्नेछु है। ओके, अब सिओ कपी चाहियो, मैले के गर्ने, सिम्पल सेलेक्ट गर्ने, सेलेक्ट गरेपछि सिओ गर्ने, त्यसपछि इन्टर गर्ने है। स्पेसिफाई the base point भनेको छ, मैले चाहिँ बेस पोइन्ट यसलाई सेन्टरलाई लिएँ, यहाँ कपी गर्न सक्यो, यहाँ कपी गर्न सक्यो, हेर्न सक्नुहुनेछ। डिफ्रेन्ट ठाउँमा चाहिँ कपी गर्नको लागि सिओबाटै हुने भयो। माथिबाट पनि गर्न सक्नुहुनेछ, तर माथिबाट टाइम कन्ज्युम हुन्छ। मैले फेरि पनि यसलाई सेलेक्ट गरेँ, डिलिट गरिदिएँ है। त्यसपछि अर्को कमान्ड हाम्रो रहेको छ 41मा चाहिँ पी। पी भनेको चाहिँ प्यान गर्नको लागि, यानि कि प्यान भन्नाले के बुझिन्छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ आफ्नो ड्रइङलाई चाहिँ सार्नको लागि बुझ्न सक्नुहुनेछ। अथवा तपाईँले यहाँ पनि हेर्न सक्नुहुनेछ, हाम्रो चाहिँ यो एकदमै राइट साइडमा यहाँ हातको जस्तो के रहेको छ, सिम्बल रहेको छ, त्यसले प्यान मुभ गर्नको लागि सिम्पल तपाईँले बुझ्न सक्नुहुनेछ है। Move the view planar to the screen भनेर यहाँ पनि पढ्न सक्नुहुनेछ। यानि कि तपाईँको चाहिँ अब प्लानहरू या त ड्रइङहरू बनाउँदाखेरि तपाईँको स्क्रिनको चाहिँ कता बनिसकेको छ भन्दाखेरि अलिक के भन्छ भन्दाखेरि कर्नरतिर बन्यो, त्यसलाई अलिक बिचतिर सार्नु पऱ्यो, त्यतिखेर प्यान युज गर्छु कि है। जस्तै कि मैले के गर्छु, एउटा रेक्टेङ्गल बनाउँछु है। एउटा रेक्टेङ्गल बनाएँ, अब मलाई के गर्नु छ, यो रेक्टेङ्गललाई बिचतिर सार्नु छ कि है। अब यसलाई सार्नु त पऱ्यो, कसरी गर्ने होइन, सर्टकट यताबाट त गर्न सकियो, तर सर्टकट पनि हाम्रो रहेको छ, त्यो रह्यो पी। पी इन्टर गर्नुभयो भने प्यान हुन्छ है, प्यान हुन्छ। अब यो हात जस्तो सिम्बल आउँछ, अब यसलाई सार्न सकियो कि यसमा क्लिक गर्ने, सोरी ल्याएर बिचमा राखिदिने, हेर्नुहोस् सोरी सिम्पल प्यान गर्न सकिन्छ। कता राख्नुपर्ने छ हाम्रो ड्रइङ, यो पनि धेरै युज भइरहेको हुन्छ कि प्यान अप्सन। कहिलेकाहीँ ड्रइङ बनाउँदै जाँदा साइडमा हुने, कहिलेकाहीँ यता तल बनिदिने है, यसलाई मिडमा ल्याउने, कसरी ल्याउने, त्यो एकदमै प्रब्लमेटिक सिचुएसन आउन सक्छ। यो जान्नु भएको छ भने एकदम सजिलो हुन्छ क्या प्यान गर्ने। हेर्नुहोस् मिडमा राखिदिने, सिम्पल, कति इजी छ है। यो पनि तपाईँले जान्नुभयो होला, मैले एससी गरेर चाहिँ स्किप गरिदिएँ। पीको पनि तपाईँले बुझ्नुभयो भन्ने चाहिँ मलाई चाहिँ आशा रहेको छ। अब अर्को कमान्डतर्फ हामी बढौँ। पी पछि हाम्रो रहेको छ पिआर। पिआर भनेको चाहिँ सिम्पल हामीले के भन्छौँ भन्दाखेरि प्रपर्टिज। हामीले चाहिँ कुनै पनि लाइन टाइप, अघि पनि हेर्नुभयो होला तपाईँले चाहिँ कुनै पनि लाइन यहाँ चाहिँ अब लाइनहरू बनाउनु भयो, लाइनहरूको के छ भन्दाखेरि चाहिँ प्रपर्टिजहरू चेन्ज गर्नुपर्ने छ भने त्यो केसमा हामीले चाहिँ अब नथाहा हुँदाखेरि के गर्छौँ, यसलाई फेरि सेलेक्ट गर्छौँ, राइट क्लिक गरेर यहाँ प्रपर्टिज गएर बल्ल चाहिँ यहाँ प्रपर्टिज प्यानल ओपन हुन्छ अनि यसरी चाहिँ हामीले गर्छौँ। तर यदि चाहिँ हामीलाई सर्टकट थाहा छ भने तपाईँको प्रपर्टिज प्यानल सिधै ओपन हुन्छ क्या। पिआर तपाईँले चाहिँ सर्टकट रहेको छ प्रपर्टिजको लागि तपाईँले इन्टर गर्नुहोला। त्यसपछि तपाईँले चाहिँ यो प्रपर्टिजको चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ, टुल बक्स चाहिँ एपियर भइसकेको छ। यहाँबाट तपाईँले चाहिँ यो लाइनलाई सेलेक्ट गरेर यहाँबाट लाइन टाइप पनि चेन्ज गरिदिन सक्नुहुनेछ। हेर्नुहोस् मैले ड्यासमा चेन्ज गरिदिएँ। यहाँबाट तपाईँले लाइन वेट पनि चेन्ज गर्न सक्नुहुनेछ होइन। लाइन वेट र लाइन टाइपहरूको बारेमा चाहिँ लेयर्सहरूको बारेमा पनि मैले डिटेल भिडियो बनाएको छु, तपाईँले हेर्न सक्नुहुनेछ। त्यसबाट पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ है, कसरी चाहिँ हामीले युज गर्न सक्छौँ भन्ने कुरो है। त्यो भिडियोहरू पनि तपाईँले प्लेलिस्टमा गएर चेक गर्न सक्नुहुनेछ। मैले यसलाई फेरि डिलिट गरिदिएँ। तपाईँले बुझ्नुभयो होला प्रपर्टिजको सर्टकट रहेको छ पिआर इन्टर है। पिआर भएर इन्टर गरेपछि हाम्रो 42वटा भइसकेको छ। 43 नम्बरमा रहेको छ एमए भनेको चाहिँ म्याच प्रपर्टिजको चाहिँ सर्टकट रहेको छ। कुनै पनि अब्जेक्ट तपाईँले एउटा मानौ एउटा कलर एउटा साइजमा बनाउनु भयो, अब त्यही प्रपर्टिजलाई चाहिँ कपी गर्नको लागि चाहिँ म्याच प्रपर्टिजको युज गरिन्छ क्या। अब मानौ कि मैले के गरेँ, मानौ एउटा टेक्स्ट लेख्छु, मैले एमटी लेख्छु है। एमटी लेखेँ, एमटी लेखिसकेपछि मैले यहाँ समथिङ लेखिदिन्छु, problem solving tutorial, problem solving के लेख्छु, SOLVINC solving tutorial भनेर मैले लेखेँ होइन। अब यसको मैले के गरेको हुन्छु भन्दाखेरि समटाइम्स मैले यसलाई सेलेक्ट गरेर यहाँ साइज मिलाएको हुन्छु है। यहाँ साइज मैले कति राखिदिन्छु भन्दाखेरि मानौ 1.5 भनेर मैले साइज राखिदिएँ, 1.5 राखिदिएँ साइज। अब यसको मैले कलर पनि चेन्ज गरिदिन्छु रेड है। अब त्यसपछि अर्को के रहेको छ भन्दाखेरि यसलाई मैले अन्डरलाइन पनि गरिदिन्छु है। अब यो अन्डरलाइन पनि भइसक्यो। अब मानौ कि मलाई चाहिँ यही प्रपर्टी चाहिँ मैले अब जुन यता टेक्स्ट लेख्छु नि त्यसमा नि मलाई सेम यही प्रपर्टी चाहियो भने मैले त्यतिखेर म्याच प्रपर्टिजको युज गर्छु कि है। अब कसरी गर्ने त्यो पनि मैले देखाउँछु। अब एमटी मैले अब कुनै अर्को टेक्स्ट लेख्न खोजेँ, हेलो एभ्री वान भनेर मैले लेख्छु है। हेलो रुक्नु है, यहाँ स्पेसिफाई फर्स्ट कर्नर गर्नुपर्ने, एमटी इन्टर गरेँ मैले है। अब यहाँबाट मैले के गर्छु भन्दाखेरि यति राखेँ मैले यहाँ हेलो एभ्री वान भनेर मैले लेखेँ है। अब यति लेखेपछि हेर्नुहोस् कि कति सानो भइसकेको छ। मलाई चाहिँ यो जुन मैले यो बनाएको थिएँ अहिले लेखेको थिएँ नि प्रब्लम सल्भिङ ट्युटोरियल भनेर, सेम यसकै प्रपर्टिज कलर पनि त्यही आओस्, अन्डरलाइन पनि त्यही आओस्, साइज पनि मैले यसमा जे सेट गरेको छु त्यही आओस् भन्ने मैले चाहन्छु यो हेलो एभ्री वानमा भने तपाईँले के गर्नुपर्ने हुन्छ, सिम्पली म्याच प्रपर्टिज गर्ने, MA for match properties enter गर्ने, सेलेक्ट the source object भनेको छ, कुन सोर्स अब्जेक्ट चाहिँ तपाईँले चाहिँ कपी गर्न चाहनुहुन्छ। मैले यसको सोर्स अब्जेक्ट चाहिँ कपी गर्न चाहन्छु, त्यही भएर चाहिँ सेलेक्ट डेस्टिनेसन अब्जेक्ट भनेको छ, मैले यसमा सेलेक्ट गरिदिन्छु। हेर्न सक्नुहुनेछ सेम के भइसकेको छ भन्दाखेरि यहाँ चाहिँ तपाईँको चाहिँ सेम यसमा भएको साइज पनि कपी भइसकेको छ है।
अब साइज पनि कपी भइसकेको छ। अब सिम्पल यसमा चाहिँ डबल क्लिक गरेर तपाईँले के गर्न सक्नुहुनेछ, यहाँ गएर फेरि पनि यो साइज पनि हेर्न सक्नुहुन्छ। 1.5 राखेको थियो अघि मैले, अहिले पनि 1.5 छ। अन्डरलाइन यहाँबाट कलर अरू पनि कुनै सिलेक्ट गर्न सक्नुहुन्छ है। बुझ्नु होला म्याच प्रपर्टिज भनेको सेम चाहिँ के हुन्छ, फन्टहरू चाहिँ सेम अथवा चाहिँ के गर्नको लागि भन्दाखेरि कपी गर्नको लागि अथवा साइजहरू तपाईँले सेम बनाउनु भएको छ भने चाहिँ त्यतिखेर चाहिँ हामी तपाईँले के गर्न सक्नुहुनेछ भन्दाखेरि सिम्पल वेमा चाहिँ के गर्न सक्नुहुनेछ भन्दाखेरि यहाँ चाहिँ म्याच प्रपर्टिजको हेल्पबाट चाहिँ इजी वेमा चाहिँ गर्न सक्नुहुनेछ। 43मा हाम्रो म्याच प्रपर्टी रहेको छ, त्यो कुरो पनि बुझ्नुभयो होला। अब अर्को रहेको छ हाम्रो सबसे इम्पोर्टेन्ट एमएटी। एमएटी भनेको म्याटेरियल। हामीले ड्रइङ बनाउँछौँ अटोक्याडमा, त्यसपछि त्यसमा कलर गर्नुपर्ने हुन्छ, म्याटेरियल विभिन्न म्याटेरियलहरू युज गर्छौँ। जस्तै कि अब हाम्रो के हुनसक्छ, के के म्याटेरियल हुनसक्छ भन्दाखेरि अब हामीले के के स्टिल युज गरेका हुन्छौँ, ग्लासहरू, डिफ्रेन्ट मेटेरियल, त्यो भनेको चाहिँ एमएटीबाट आउँछ कि। कसरी भन्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ, एमएटी तपाईँले सर्टकट एप्लाई गर्नुभयो र इन्टर गर्नुभयो भने तपाईँहरूमा चाहिँ यस्तो म्याटको चाहिँ के खुल्छ भन्दाखेरि तपाईँको म्याटेरियल ल्याब खुल्छ, तपाईँले हेर्न सक्नुहुनेछ है। यहाँ आइसकेको छ मेटेरियल ल्याब। यहाँबाट तपाईँले चाहिँ विभिन्न खालको चाहिँ यहाँ कलरहरू अप्सन रहेको छ है। त्यो कलरहरू तपाईँले चाहिँ इजी वेमा चाहिँ यहाँ चाहिँ तपाईँले चाहिँ यहाँबाट अटोडेस्कले प्रोभाइड गर्ने लाइब्रेरीमा गएर चाहिँ तपाईँले चाहिँ लिन सक्नुहुनेछ विभिन्न खालको होइन, कुन क्याटेगोरीको चाहिएको छ त्योहरू चाहिँ तपाईँले चाहिँ मेटेरियल्सहरू चाहिँ यहाँबाट चाहिँ पाउन सक्नुहुनेछ भन्ने चाहिँ तपाईँले चाहिँ बुझ्नुभयो होला होइन। यहाँबाट चाहिँ अटोक्याडको मेटेरियलहरू चाहिँ हामीले युज गर्ने गर्दछौँ है। फेरि अटोक्याडको लाइब्रेरी चाहिँ यहाँबाट युज गर्न सक्नुहुनेछ। के गर्ने भन्दाखेरि चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ, सिम्पल एमएटी गर्ने, एमएटी इन्टर गर्ने है। यति गरिसकेपछि अब तपाईँले के गर्न सक्नुहुनेछ, यसलाई चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुनेछ एपिरेन्स, यहाँ कलर सेलेक्ट गर्न सक्नुहुन्छ, इमेज सेलेक्ट गरेर अब कस्तो एपिरेन्स दिने हो त्यो कुरोलाई चाहिँ तपाईँले सिम्पल गएर चाहिँ हामीले आफ्नो ड्रइङमा चाहिँ एप्लाई गर्न सक्नुहुनेछ है। यही रह्यो म्याथको कुरो पनि तपाईँले जान्नु होला, म्याथको लाइब्रेरी हो है। अर्को रहेको छ एमइए। एमइए भनेको चाहिँ अब एमइए पनि हाम्रो के रहेको छ भन्दाखेरि मेजर गर्नको लागि रेडियसहरू हुनसक्छ। अर्को भनेको एरिया भल्युमहरू चाहिँ मेजर गर्नको लागि चाहिँ मेजरको पनि हामीले युज गर्ने गर्छौँ। कसरी भन्दाखेरि हेर्न सक्नुहुनेछ, मानौँ मैले यो केही कुनै अब्जेक्ट यो बनाएको छु है, इन्टर गरिदिएँ। अब मेजर गरेँ मैले, मेजर भनेर एमइए मेजरको सर्टकट एमइए इन्टर गरेँ मैले। सिम्पल राख्ने बित्तिकै ओभरअल डाइमेन्सन देखाइन्छ क्या तपाईँको है। अघि हामीले डिआई गरेर गर्थ्यौँ भने त्यसले डिस्टेन्स मात्र देखाउँथ्यौँ भने मेजरले के गरिदिन्छ, एङ्गल हुनसक्छ तपाईँको होइन, अर्को के भन्छ लेन्थ हुनसक्छ, सबै कुरो देखाइन्छ क्या तपाईँले चाहिँ। यो अरेन्ज कलरको जुन चाहिँ हाम्रो रहेको छ त्यसलाई चाहिँ भित्र राखिदिएँ मैले है। तपाईँले हेर्न सक्नुहुनेछ यहाँ कति डिग्रीमा छ के छ सब कुरो चाहिँ मेजर गरिदिने काम चाहिँ एमइएको रहेको छ। यो पनि एकदमै युजफुल रहेको छ, त्यो कुरो पनि जान्नु होला एमइए है। सिम्पल सर्टकट के रहेको छ मेजर, जसले एङ्गल एरिया भल्युम सबै मेजर गरिदिन्छ है। तपाईँले चाहिँ प्लानमा एकदमै चेक गरेर राख्नुको लागि तपाईँले बनाएको चाहिँ एप्रोप्रिएट छ कि छैन भन्ने कुरो चेक गर्नको लागि एमइए मेजर भनेर चाहिँ तपाईँले युज गर्न सक्नुहुनेछ। अब अर्को सर्टकटतर्फ लागौँ, अर्को कमान्डतर्फ। अर्को रहेको छ 46मा हाम्रो एमआई। एमआई भनेको मिरर होइन, मिरर पनि एकदमै युजफुल हुन्छ है। अब सिमिलर ड्रइङ बनाउनु छ, जस्तै कि मैले यहाँ सर्कल बनाएँ है, सर्कल बनाएँ। अब सर्कल मलाई सेम यो सर्कल जतिको छ त्यत्तिकै मलाई यहाँ पनि चाहियो, त्यतिखेर मिरर युज गर्ने के है। मिरर पनि मैले डिटेल भिडियो बनाएको छु, तपाईँ हेर्न सक्नुहुनेछ। एमआई गरेँ, पहिला के गर्ने सिलेक्ट the object अनि मिरर गर्ने के है। सिम्पल सेलेक्ट गर्ने, त्यसपछि एमआई गर्ने मिरर, त्यसपछि तपाईँले के गर्ने स्पेसिफाई the first point भनेको छ, the first point भनेको छ। मैले चाहिँ यो अन गरेर यसको चाहिँ ठ्याक्कै यसको त्यसमा बनोस् भन्ने चाहन्छु। इरेज the source भनेको छ, मैले नो गरिदिएँ। हेर्नु सेम टु सेम कहाँ बनिसकेको छ, हाम्रो मिरर भइसकेको छ, तपाईँले हेर्न सक्नुहुनेछ। यसरी चाहिँ मिरर गर्नु बनाउनुको लागि मिररको युज गर्छौँ है, त्यो पनि बुझ्नुभयो होला। अब अर्को रहेको छ एमएलडी। एमएलडी भनेको मल्टी लिडर रहेको छ। मल्टी लिडर भनेको चाहिँ अब तपाईँको एरो दिएर चाहिँ डाइमेन्सनहरू लेख्नु पऱ्यो, त्यतिखेर चाहिँ मल्टी लिडरको युज गर्छौँ के। अब मानौँ कि मैले चाहिँ सर्कल बनाएको छु एउटा, ठिक छ, मैले एमएलडी गर्छु, मल्टी लिडरको सर्टकट रहेछ एमएलडी है। अब स्पेसिफाई the लेडरको यो लेडर एरो हेड भनेको छ, मैले चाहिँ मानौँ यहाँ दिएँ, यसलाई चाहिँ मैले अफ गरिदिन्छु।
अब यहाँबाट तपाईँले हेर्न सक्नुहुनेछ एकदम स्मलमा बनिसकेको छ यो। तर हेर्नुहोस् एरो दिएर यहाँ चाहिँ लेख्न सकिन्छ कि अब तपाईँले चाहिँ अब के दिन चाहनुहुन्छ, डायमिटर अब 220 भनेर मैले अहिले इक्जाम्पलको लागि राखिदिएँ होइन। अब एकदम सानो भइसकेको छ। यसरी नेमिङ दिनु पऱ्यो भने यो फर्ममा है, यो मल्टी लिडरको फर्ममा चाहिँ डाइमेन्सन दिनु पऱ्यो भने एमएलडी भनेर युज गर्छौँ। अब यसलाई चाहिँ अब तपाईँको डाइमेन्सन दिनु परेमा चाहिँ लिडरको फर्ममा यानि कि एरोको फर्ममा दिनु परेमा चाहिँ हामीले एमएलडीको युज गर्छौँ। यो एमएलडीको अब यसको चाहिँ अब हाम्रो साइजहरू चेन्ज गर्नुपर्नेछ। चेन्ज गर्नुपर्नेछ भने तपाईँले यहाँ माथि एनोटेसनमा गएर स्ट्यान्डर्डमा गएर होइन तपाईँले चाहिँ यहाँबाट म्यानेज मल्टी लिडर स्टाइल भनेर जान सक्नुहुन्छ। मोडिफाई गरेर यहाँबाट चाहिँ तपाईँले के गर्न सक्नुहुनेछ, साइज बढाउन सक्नुहुनेछ। एरो हेडको साइज यहाँबाट बढाउन सक्नुहुनेछ। मानौँ मैले 1 राखिदिएँ है। अब अर्को भनेको चाहिँ कति रहेको छ ब्रेक साइज, यो ब्रेक साइज पनि यहाँ बढाउन सक्नुहुनेछ। लिडर के रहेको छ स्ट्रक्चर कन्टेन्ट, यहाँबाट चाहिँ तपाईँले चाहिँ एडिट गर्न सक्नुहुनेछ, मोडिफाई गर्न सक्नुहुनेछ है। हेर्न सक्नुहुनेछ कत्रो एरो बनिसकेको छ। यसरी चाहिँ तपाईँले चाहिँ यो साइजहरू चाहिँ यहाँबाट मोडिफाई गर्न सक्नुहुनेछ। मल्टी लिडरको पनि युज चाहिँ तपाईँले बुझ्नुभयो होला जस्तो चाहिँ मलाई लाग्छ है। एमएलडी रहेको छ सर्टकट मल्टी लिडरको। अर्को रहेको छ 48मा हाम्रो एमएस र 49मा रहेको छ पिएस र 50मा रहेको छ इपिडिएफ भनेर है। अब यो चाहिँ कसरी गर्ने भन्दाखेरि अब एमएस भनेको चाहिँ हाम्रो के रहेको छ, स्पेस रहेको छ, यानि कि हामीले लेआउट जब बनाउँछौँ तपाईँले हेर्न सक्नुहुनेछ लेआउट जुन रहेको छ यो लेआउटको चाहिँ के हुन्छ भन्दाखेरि अहिले चाहिँ हामीले के गरिरहेको छौँ, जुम इन जुम आउट गर्दाखेरि के भइरहेको छ भन्दाखेरि अहिले हामी बाहिर रहेका छौँ, त्यो यानि कि पेपर स्पेसमा। यो पेपर स्पेसदेखि मलाई अब यो मोडलको भित्र गएर चाहिँ यो चाहिँ एडिट गर्नुपर्ने छ। त्यतिखेर मैले कसरी जाने त भन्दाखेरि एमएस मल्टी के रहेको छ एमएसको हाम्रो मोडल स्पेस भनेर एमएस इन्टर गरेँ। इन्टर गरेपछि तपाईँले के हुनुहुन्छ भन्दाखेरि यो भित्र चाहिँ तपाईँले चाहिँ अब जुम इन जुम आउट जे पनि मोडिफाई गर्न सक्नुहुनेछ कि है। अब यो एमएस भनेको चाहिँ यहाँभित्र जानको लागि, लेआउटको भित्र जानको लागि अब यति नै राख्नुपर्नेछ। जुम इन जुम आउट यहाँभित्र गर्न पायो। अब फेरि पनि तपाईँले चाहिँ यो पेपरलाई चाहिँ जुम इन जुम आउट गर्नु छ। यो पेपर यो जुन हामीले मोडल रहेको छ यो मोडल स्पेस यो भन्दा चाहिँ बाहिर आउनु छ भने त्यतिखेर पिएस युज गर्छौँ क्या। पिएस इन्टर गर्दैन पेपर स्पेस है। अब मैले जुम इन जुम आउट गर्दाखेरि हेर्न सक्नुहुनेछ मेरो पेपर चाहिँ जुम इन जुम आउट हुन्छ। यो पनि एकदमै इम्पोर्टेन्ट सर्टकट की रहेको छ एमएस र पिएस है। मैले लेआउटको भिडियो पनि बनाएको छु, त्यसमा चाहिँ मैले डिटेल यसको एप्लिकेसन गरेरै देखाएको छु है। अहिले चाहिँ यो भिडियो लामो हुन जान्छ, त्यही भएर चाहिँ मैले चाहिँ जस्ट तपाईँलाई चाहिँ यसको बारेमा इन्ट्रोडक्सन मात्र दिएको छु। यदि हेर्न चाहिँ इच्छुक हुनुहुन्छ भने तपाईँले लेआउटको भिडियो पनि हेर्न सक्नुहुनेछ है। मैले चाहिँ इन्टर गरिदिएँ, फेरि पनि तपाईँले के गर्न सक्नुहुन्छ हेर्नुहोस्, जुम इन जुम आउट भइरहेको छ है। यसरी चाहिँ तपाईँले चाहिँ zoom in zoom out MS भयो, फेरि पनि पिएस गरेँ मैले, पिएस गरेपछि बाहिर आएँ म है। यसरी चाहिँ तपाईँले के गर्न सक्नुहुनेछ, तपाईँले यहाँ हेर्न सक्नुहुनेछ हाम्रो 48 र 49मा रहेको सर्टकट की पनि तपाईँले जान्नुभयो। अब अर्को रहेको छ इपिडिएफ भनेर है। यो भनेको चाहिँ अब पिडिएफमा एक्सपोर्ट गर्नु परेमा त्यतिखेर हामीले के युज गर्छौँ, इपिडिएफको युज गर्छौँ। पिडिएफ मैले इन्टर गरिदिएँ। इन्टर गर्ने बित्तिकै अब तपाईँले के गर्न सक्नुहुनेछ, अब यसलाई सेभ गर्नुभयो भने यो यहाँबाट यसको बारेमा चाहिँ मैले पनि भिडियो अलरेडी नै बनाइसकेको छु, पिडिएफ चाहिँ कसरी बनाउने भनेर है। यो पिडिएफ गरेपछि अब तपाईँले सेभ गर्नुभयो भने के हुन्छ, यो पिडिएफमा कन्भर्ट हुन्छ कि है। यहाँ हेर्न सक्नुहुनेछ plot and publish job complete, यहाँ पिडिएफ मेरो बनिसकेको छ भनेर यहाँ देखाइरहेको छ। मैले यहाँबाट तपाईँले हेर्न सक्नुहुनेछ है। यहाँबाट तपाईँले चाहिँ अब कुन चाहिँ लोकेसनमा चाहिँ तपाईँले चाहिँ तपाईँ आफ्नो चाहिँ के भन्छ पिडिएफ चाहिँ राख्न चाहनुहुन्छ त्यो पहिला सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले चाहिँ इपिडिएफ इन्टर गर्ने, इन्टर गरिसके यहाँ हेर्न सक्नुहुन्छ पिडिएफ फर्ममा। यसरी चाहिँ तपाईँले ओपन गरेर पनि हेर्न सक्नुहुनेछ इजी वेमा। कि तपाईँले चाहिँ के भन्छ 25 सर्टकट की जुन चाहिँ मैले आजको भिडियोमा र 25 पहिलाको भिडियोमा चाहिँ मैले बुझाइसकेको छु, तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। टोटल गरी मैले 50 कमान्ड्सहरू ल्याएँ। तपाईँलाई चाहिँ तपाईँमा चाहिँ तपाईँको वर्कलाई इजियर र फास्टर होस् भन्ने हिसाबमा चाहिँ मैले चाहिँ यति सर्टकट ल्याएको छु। यी सर्टकटहरू त तपाईँले चाहिँ बुझ्नुभयो होला भन्ने चाहिँ मैले आशा राखेको छु। यदि भिडियो मन परेको छ र भिडियोले अलिकति पनि हेल्पफुल तपाईँलाई भएको छ भने कृपया भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूमा चाहिँ सेयर गरिदिनु होला। यस्तै यस्तै भिडियो म फेरि पनि ल्याउने नै छु। तबसम्मको लागि चाहिँ स्टे ट्युन। हस् त, thank you.